प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई पत्र पठाएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीलाई मन्त्री परिषद थपघट र कार्यविभाजन गर्न रोक लगाउनु संविधान विपरीत भएको जवाफी पत्र पठाएका हुन्। मुलुकको शासन व्यवस्थाको सञ्चालन कार्यकारीले गर्नुपर्ने र त्यस्तो काममा हुने समस्याको समाधान कार्यकारीले नै गर्नुपर्ने भन्दै उसलाई मन्त्री परिषद थपघट गर्न रोक लगाउन नहुने प्रधानमन्त्री ओलीको जिकिर रहेको छ। गएको जेठ 7 गते संसद विघटन गरेका प्रधानमन्त्री ओलीले जेठ 21मा एक उप प्रधानमन्त्री, 9 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाएका थिए भने उप प्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गरेका थिए। 27 जेठमा पनि उनले 7 मन्त्री र 1 राज्य मन्त्री थपेर मन्त्री परिषदलाई 25 सदस्यीय बनाएका थिए। तर प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री कामचलाउ बनिसकेको अवस्थामा पुनः मन्त्री परिषद विस्तार गर्नु असंवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मन्त्री परिषद विस्तार बदर गर्ने अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री कामचलाउ भएको पनि उल्लेख गरेको थियो। सर्वोच्चको आदेशपछि 2 उप प्रधानमन्त्री, 15 मन्त्री र 3 राज्यमन्त्री स्वत पदमुक्त भएका थिए। मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पठाउँदै उनले कार्यपालिकाको प्रभावकारिता असर पर्ने गरी सर्वोच्च अदालतले दिएको आदेश संविधान विपरीत भएको दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा पठाएको जवाफी पत्र यस्तो रहेको छ। विपक्षी रिट निवेदकले म प्रधानमन्त्री समेतलाई प्रत्यर्थी बनाई सम्मानित अदालत समक्ष दिनुभएको सम्वत 2077 सालको रिट नम्बर WO1169को रिट निवेदनमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश प्राप्त भएको मितिले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पठाउनु भन्ने आदेश सहितको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मिति 2078-2-26मा प्राप्त भएकोमा कार्यव्यस्तताको कारण उक्त म्याद गुज्रन गएकोले गुज्रेको म्याद सर्वोच्च अदालत नियमावली 2074को नियम 55को उपनियम 1 बमोजिम छुट्टै निवेदनद्वारा थमाई सो थामी पाएको म्यादभित्रै निम्न बमोजिम लिखित जवाफ पेश गरेको छु। 1. नेपालको संविधानको धारा 77 को उपधारा 3मा उपधारा 1 बमोजिम प्रधानमन्त्री पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने व्यवस्था रहेको छ। मिति 2078-2-8मा प्रतिनिधि सभाको विघटन भएकोले वर्तमान प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्यमा रहनु भएको छैन। त्यसैले वर्तमान सरकार संविधानको धारा 77 को उपधारा 3 बमोजिम कामचलाउ भएको छ। यस्तो कामचलाउ सरकारको विस्तार गर्न नमिल्नेमा मिति 2078-2-21मा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा नियुक्ति, हेरफेर तथा कार्य विभाजन गर्नुभएको छ। तसर्थ मिति 2078-2-21मा भएको मन्त्री परिषदको विस्तार तथा कार्य विभाजन भएको विस्तार संविधानको धारा 77(3) प्रतिकूल भएकोले उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भन्ने समेत बेहोराको निवेदन दावी रहेछ। 2. नेपालको संविधान यसपछि संविधान भनिएको धारा 76 को उपधारा 9मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ। त्यस्तै धारा 78 को उपधारा 1मा, धारा 76 को उपधारा 9मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। अर्थात् संविधानले मन्त्री परिषदको गठनलाई प्रधानमन्त्रीको स्वविवेकमा हुने व्यवस्था गरेको छ। 3. मैले मिति 2078-2-6मा संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रक्रिया बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि मार्ग प्रशस्त गरी सम्माननीय राष्ट्रपतिबाट मिति 2078-2-7 दिउँसो 5 बजेसम्मको समय दिई प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्रीको दाबी पेश गर्न आह्वान भएकोमा मैले 153 जना प्रतिनिधि सभाका सदस्यको समर्थन भएको आधारसहित दाबी पेश गरेकोमा मलाई उक्त उपधारा बमोजिमको प्रधानमन्त्री हुन नदिने अभिप्रायले नेपाली कांग्रेसका सभापतिबाट मेरो दलका केही सदस्य समेतको समर्थन भएको भने प्रधानमन्त्रीमा नियुक्तिको लागि दाबी पेश गर्नुभएछ। दाबीकर्तालाई समर्थन गर्ने सदस्यहरू एक आपसमा दोहोरिएको र संविधानको धारा 89 खण्ड ङ बमोजिमको अवस्था आउन सक्ने समेतदेखि दावीकर्ता दुवै माननीय सदस्यको दावी बमोजिम प्रधानमन्त्री नियुक्त हुने अवस्था नभएको भनी राष्ट्रपति कार्यालयबाट सूचना जारी भयो। 4। संविधानले निर्दिष्ट गरे बमोजिम प्रधानमन्त्री नियुक्त हुने विकल्प बमोजिमको प्रक्रियाले सार्थकता पाउन नसकिएकोले संविधानको धारा 76 को उपधारा 7 मा भएको संवैधानिक व्यवस्था बमोजिम मौजुदा प्रतिनिधि सभाको विघटन अपरिहार्य हुन पुग्यो। यसरी संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकिएकोले उक्त धाराको उपधारा 7 बमोजिम आगामी कार्तिक 26 र मङ्सिर 3 गते प्रतिनिधि सभाको लागि निर्वाचन गर्ने गरी मौजुदा प्रतिनिधि सभाको विघटनको लागि मिति 2078 2/8 मा मन्त्री परिषदबाट निर्णय भई सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको हुँ। सोही बमोजिम प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनको लागि मिति घोषणा भएको छ। 5। संविधानको धारा 76 मा प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया सम्बन्धी व्यवस्था छ। त्यस्तै उक्त धाराको उपधारा 9 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था भएकोले संविधान बमोजिम मन्त्रीको चयनको अधिकार प्रधानमन्त्रीको इच्छामा छाडिएको छ। प्रधानमन्त्रीले मुलुकको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न मन्त्रीहरूको हेरफेर तथा कार्य विभाजन गर्नुपर्ने हुन्छ। संविधानले मन्त्री परिषद गठनको सम्बन्धमा गरेको नियन्त्रण भनेको धारा 87 बमोजिमको योग्यता पूरा भएको हुनुपर्ने, 25 सदस्यभन्दा बढीको मन्त्री परिषद हुन नहुने, समावेशी सिद्धान्त कायम गर्ने तथा संसदको सदस्य नभएका मन्त्रीको हकमा 6 महिनाभित्र संघीय संसदको सदस्य हुनुपर्ने भन्ने मात्र हो। सो बाहेक अन्य अवस्थामा कुनै किसिमबाट नियन्त्रण हुन सक्दैन र मिल्दैन। प्रतिनिधि सभाको निर्वाचनको लागि प्रतिनिधि सभा विघटन भएको मितिले 6 महिनाको अवधिभित्र नै निर्वाचन हुने भएकोले प्रतिनिधि सभा विघटन भएको अवस्थाको प्रधानमन्त्रीले मौजुदा मन्त्री परिषदलाई विस्तार गर्न, कार्य विभाजन गर्न तथा कुनै मन्त्रालयको जिम्मेवारी कुनै मन्त्रीलाई सुम्पन नसक्ने भन्ने हुँदैन। 6। मुलुकको कार्यकारिणीलाई कार्य सञ्चालनको क्रममा विभिन्न अवस्था आइपर्दछन् र ती कार्य सम्पादनको लागि योग्य र सक्षम व्यक्तिलाई मन्त्रीमा नियुक्तिको लागि सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीको हो। त्यसैले कार्यकारिणी अधिकारीलाई कुनै आधारमा नियन्त्रण गर्न, सङ्कुचन गर्न तथा निर्देशित गर्न सकिँदैन। प्रतिनिधि मुलुक प्रणालीमा जनप्रतिनिधिबाट नै प्रधानमन्त्रीको नियुक्ति हुने हो। अझ प्रधानमन्त्रीको लागि प्रतिनिधि सभाकै सदस्य हुन अनिवार्य गरिएको छ। संविधानले संसद विघटन भएको अवस्थामा 6 महिनाभित्र अर्को चुनाव गराउनु पर्ने गरी गरेको व्यवस्था नै यही प्रतिनिधित्वको सुनिश्चितताको लागि हो। मुलुकमा आइपर्ने समस्या समाधानका लागि तत्काल नै कार्यकारिणी निकायबाट निर्णय गर्नुपर्ने हुन्छ। प्रचलित कानुन बमोजिम मन्त्रीबाट निर्णय हुनुपर्ने विषयमा अन्य पदाधिकारीबाट निर्णय हुन सक्दैन, मिल्दैन। त्यसैले नियमित कार्यकारिणी कार्य सञ्चालनको लागि प्रधानमन्त्रीले मन्त्रीको छनौट गर्ने हो। आफूलाई सहज हुने कार्य फर्छुट गर्न सक्ने व्यक्तिलाई मन्त्रीमा नियुक्तिको लागि सिफारिस गर्ने कार्य र अधिकार प्रधानमन्त्रीको हो। दैनिक प्रशासनिक तथा शासन व्यवस्था सञ्चालन गरी राष्ट्रिय आकांक्षा पूरा गर्न संविधानले कुनै नियन्त्रण नगरेको अवस्थामा नियन्त्रण गरेको भनी गरिएको दावी तथा मिति 2078 3/8 मा सम्मानित सर्वोच्च अदालतबाट जारी अन्तरिम आदेश आफैमा नेपालको संविधान, संवैधानिक कानून तथा नेपालले अङ्गीकार गरेको कार्यकारिणी प्रमुख प्रधानमन्त्रीय पद्धति विपरीत छ। 7। संविधानको धारा 77 को उपधारा 3 मा व्यवस्था भएको उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने संवैधानिक व्यवस्थाको सम्बन्धमा पहिलो कुरा मेरो अध्यक्षतामा रहेको मन्त्री परिषद मिति 2078 1/31 मा संविधानको धारा 76 को उपधारा 3 बमोजिम गठन भएको हो। संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेको उक्त मितिकै मन्त्री परिषद रहेको छ। प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्री नै मन्त्री परिषदको अध्यक्ष रहने भएकोले प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू हेरफेर तथा थपघट हुने कार्य भइरहने भएकोले त्यसरी मन्त्रीहरू थपघट हुने कार्यलाई अर्को मन्त्री परिषद गठन भएको जस्तो भनी भन्न र मान्न मिल्दैन। 8। संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभाको विघटन भएपछि मैले नेतृत्व गरेको मन्त्री परिषदको अवस्था धारा 77 को उपधारा 3 बमोजिम भएको भन्ने दाबी नै संविधान सम्मत छैन। संविधानको धारा 77 को उपधारा 1 को अवस्था भएकोमा मात्र धारा 77 को उपधारा 3 को अवस्था कायम हुने हो। तथापि धारा 77 को उपधारा 3 बमोजिम भएको मन्त्री परिषद भन्ने शब्दको अर्थ प्रत्येक पटक हेरफेर भएपछि नयाँ मन्त्री परिषद गठन भएको भन्ने पनि होइन। नेपालले अवलम्बन गरेको प्रधानमन्त्रीय पद्धति हो।
प्रधानमन्त्रीले चाहेको अवस्था वा अवधिसम्म मात्र मन्त्री कायम रहन्छन्। त्यसैले प्रतिनिधि सभाको विघटन भएको अवस्थामा पनि प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषद बलियो बनाई जनआकांक्षा पूरा गर्न मन्त्री परिषद विस्तार तथा थपघट गर्न पाउँदैन भन्ने दावी कानून सम्मत छैन। यसरी विस्तार र थपघट भएको मन्त्री परिषदलाई नयाँ मन्त्री परिषदको गठन भनी अर्थ गर्न मिल्ने पनि होइन। 9. संविधानको धारा 76 को उपधारा 3 बमोजिम मिति 2078 1/30मा म प्रधानमन्त्रीमा नियुक्त भई मिति 2078 1/31मा पद तथा गोपनीयताको शपथ लिएकोले उक्त मितिमा नै मन्त्री परिषद गठन भएकोले मिति 2078 2/21मा मैले नयाँ मन्त्री परिषद गठन गरेको भन्ने दावी तथा आदेश नै त्रुटिपूर्ण छ। उक्त मितिमा मन्त्री परिषद हेरफेर तथा विस्तार भएको मात्र हो। मन्त्रीहरू हेरफेर हुनु, थपघट हुनु भनेको कार्यकारिणीको नियमित कार्य हो। यो नितान्त राजनीतिक विषय हो, तसर्थ यसलाई कानुनी प्रश्न मान्न मिल्दैन। यसअघि संविधान सभा नभएको अवस्थामा तथा निर्वाचनको मिति घोषणा भएपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा तथा माधव कुमार नेपालले पटक पटक मन्त्री परिषद विस्तार गरेको हाम्रो आफ्नै अभ्यास छ। त्यस्ता विस्तार विरुद्ध परेका रिटमा अदालतबाट दरपिट मात्र हुने गरेका थिए। उक्त न्यायिक अभ्यासलाई अन्यथा हुने गरी निर्वाचन घोषणा भइसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीले मन्त्री नियुक्तिको लागि सिफारिस गर्न नपाउने गरी सम्मानित अदालतबाट मिति 2078 3/8मा जारी अन्तरिम आदेश शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त प्रतिकूल रहेको छ। 10. संविधानको धारा 74मा शासकीय स्वरूप सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 75मा नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानून बमोजिम मन्त्री परिषदमा निहित रहने, संविधान र कानूनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा मन्त्री परिषदमा हुने, नेपालको संघीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुने व्यवस्था रहेको छ। त्यस्तै धारा 82मा नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ, जसमा नेपाल सरकारबाट स्वीकृत नियमावली बमोजिम नेपाल सरकारको कार्य विभाजन तथा कार्य सम्पादन हुने व्यवस्था बमोजिम नेपाल सरकार कार्य विभाजन नियमावली 2074 तथा नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 कार्यान्वयनमा रहेका छन्। प्रस्तुत नियमावलीहरू बमोजिम कार्य सम्पादनको लागि आवश्यक पर्ने मन्त्रीहरू नियुक्तिको लागि सिफारिस गर्ने अधिकार प्रधानमन्त्रीको नै हो। मुलुकको कार्यकारिणी प्रमुखको हैसियतले संविधान तथा कानून बमोजिम आफ्नो कार्यलाई सहज रूपमा सञ्चालन गर्न आवश्यक टिम बनाउने कार्यमा कुनै रूपमा नियन्त्रण हुन सक्दैन। 11. संविधानको धारा 76 को उपधारा 1, 2, 3 र 5मा प्रधानमन्त्री नियुक्त हुने व्यवस्थाहरू रहेका छन्। यी व्यवस्था फरक राजनैतिक अवस्था भएको कारण प्रधानमन्त्री नियुक्त हुन बाधा नपरोस् भनेर गरिएका हुन्। नियुक्तिका माध्यमहरू फरक भए तापनि नियुक्त तथा कार्यरत प्रधानमन्त्रीलाई त्यसरी नियुक्त भएको फरक धाराको वा अवस्थाको कारण कार्यकारिणी अधिकारको प्रयोग र अभ्यास पनि फरक हुने भनी संविधानले परिकल्पना गरेको छैन। संविधानको धारा 76 को उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले मुलुकको कार्यकारी अधिकार प्रयोग गर्न नमिल्ने तथा नपाउने भन्ने हुँदैन। मुलुकको प्रधानमन्त्री मौजुदा रहँदासम्म त्यस्तो मौजुदा प्रधानमन्त्रीले यो अधिकार प्रयोग गर्न मिल्ने तथा यो अधिकार प्रयोग गर्न नमिल्ने भन्ने हुँदैन। कार्यकारिणीले प्रयोग गर्ने अधिकारको सम्बन्धमा अनावश्यक रूपमा बन्देज लगाउन हुँदैन र मिल्दैन। तसर्थ मेरो सिफारिसमा मिति 2078 2/21मा भएको मन्त्री परिषदको विस्तार तथा कार्य विभाजन संविधान बमोजिम भएकोले उक्त मन्त्री परिषद विस्तारको कार्य बदर गरी पाऊँ भन्ने दावी संविधान सम्मत छैन। 12. संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभाको विघटन भई प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेकोले सरकार विस्तार गर्न नमिल्ने भनी दायर निवेदन र सोका आधारमा सम्मानित अदालतबाट जारी आदेश नितान्त आत्मपरक छ। संविधानको धारा 77 को उपधारा 1 को खण्ड गमा रहेको निज प्रतिनिधि सभाको सदस्य नरहेमा भन्नुको अर्थ प्रतिनिधि सभा नै नभएको अवस्थामा सदस्य नरहने भनी परिकल्पना गरेको नभई प्रतिनिधि सभा रहेको अवस्थामा संविधानको धारा 89 को खण्ड ङ को अवस्था वा अन्य यस्तै अवस्थाको कारण प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा मुलुकको प्रधानमन्त्री नरहने भन्ने हो। यदि प्रधानमन्त्री धारा 77 को उपधारा 1 को खण्ड ग को अवस्था विघटित प्रतिनिधि सभाको हकमा समेत लागू गरिने हो भने संविधानको प्रस्तुत धारामा प्रतिनिधि सभा विघटन भएमा भन्ने व्यवस्था नै हुने थियो। तसर्थ संविधानले परिकल्पना नगरेको विषयमा आत्मपरक रूपमा हुने अनुमानका विषयहरूलाई संवैधानिक वा कानुनी रूप दिई संविधानको व्याख्या हुन मिल्दैन।
13। रिट निवेदकले मिति 2078-2-8 मा भएको प्रतिनिधि सभाको विघटन विरुद्ध सम्मानित अदालतमा 2077 सालको रिट नम्बर WC 0076 सहितका रिट निवेदन दायर भए हाल उक्त निवेदनहरू विचाराधीन रहेका छन्। उक्त निवेदनहरूमा संसद विघटन गर्न नपाउने भनी दावी गरेको देखिन्छ। त्यस्तै प्रस्तुत निवेदनमा प्रतिनिधि सभा विघटन भइसकेकोले सरकार कामचलाउ भएकोले मन्त्री परिषद विस्तार तथा हेरफेर गर्न नपाइने दावी पेश गरेको देखिन्छ। तसर्थ निवेदकका दावी नै दुविधायुक्त तथा बहुअर्थी देखिन्छन्। न्यायिक विषयभन्दा राजनैतिक विषय उठान गरी फुलबुट्टा भरी बारम्बार चर्चा तथा परिचर्चाको लागि निवेदन गरेको देखिन्छ। मुद्दा रहरले तथा चर्चा र परिचर्चाको लागि होइन, न्यायको लागि दायर गरिनु पर्दछ। सो बाहेक दायर निवेदन आत्मप्रशंसाको लागि मात्र हुन पुग्छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले नियमित रूपमा सम्पादन गर्ने कार्यलाई समेत अदालतबाट सम्पादन तथा हस्तक्षेप गराउने कुत्सित नियत राखी दायर निवेदन उपचार योग्य मान्न मिल्दैन। 14। मुलुकको शासन व्यवस्थाको सञ्चालन प्रशासन कार्यकारीबाट नै गर्ने हो। त्यस्तो कार्य गर्दा आउने समस्याहरूको समाधान पनि कार्यकारिणीबाट नै हुने हो। ती समस्या समाधान गर्न संविधान र कानुनी प्रबन्ध बमोजिम निर्णय गरी कार्यान्वयन हुनेमा प्रतिनिधि सभाको विघटन पछिको अवस्थामा कुनै पनि प्रधानमन्त्रीले मौजुदा मन्त्री परिषदलाई थपघट गर्न, कार्य विभाजन गर्न तथा कसैलाई मन्त्रीको कुनै जिम्मेवारी तोक्न नसक्ने भन्ने हुँदैन। यस्तो कार्यमा रोक लगाउँदा सरकार सञ्चालनमा अवरोध हुन जान्छ। कुनै कारण कुनै मन्त्रीलाई दैवी परेको अवस्थामा समेत अर्को मन्त्री नियुक्त हुन नसक्ने अवस्था सृजना भई कार्यपालिकाको प्रभावकारितालाई नै असर पुग्छ। यस्ता दावीलाई असाधारण क्षेत्राधिकार ग्रहण गरी जारी आदेश आफैमा संविधान विपरीत छ। संविधानको अन्तिम व्याख्या हुँदा जारी हुने विषयवस्तुमा सो पूर्व नै जारी आदेश वस्तुनिष्ठ छैन। व्यक्ति र परिवेशमा आधारित भई संवैधानिक कानूनका सीमाभन्दा बाहिर गई आदेश जारी हुँदा अन्ततः त्यसले न्यायपालिकालाई नै कमजोर बनाउँदछ। त्यस्ता विषय सबैले हृदयङ्गम गर्नै पर्छ। 15। मुलुक अहिले विश्वव्यापी कोभिड-19 को कारण आक्रान्त छ। त्यस्तै मुलुकका विभिन्न भागमा गएको बाढी पहिरोले ठूलो क्षति गराएको छ। घोषित मितिमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने छ भने त्यसपछि स्थानीय तहको निर्वाचनको तयारी प्रारम्भ गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले देशको दैनिक प्रशासन सञ्चालन गर्न मन्त्रीहरू नियुक्तिको लागि सिफारिस पनि गर्न नसक्ने भन्ने दावी संविधान सम्मत मात्र होइन, मुलुक र जनताको हितको समेत प्रतिकूल छ। 16। अत उल्लेखित आधार तथा कारणबाट रिट निवेदन खारेज गरी पाउन सम्मानित अदालत समक्ष सादर अनुरोध गर्दछु। 17। मुद्दाको सुनवाईको क्रममा उपस्थित हुनुहुने सरकारी वकिलको बहस जिकिर समेतलाई यस लिखित जवाफको अभिन्न अङ्ग मानिपाउँ। लिखित जवाफ प्रस्तुतकर्ता केपी शर्मा ओली, प्रधानमन्त्री।